आज चाहिँ तपाईँहरूले धेरैजनाले सोध्ने इन्क्वायरी गर्दा सुरुमा क्लास जोइन गर्नुभन्दा अगाडि सोध्ने क्वेसनहरू चाहिँ प्रायः एउटै एउटै हुन्छ होइन। प्रायः उहाँ म्यामले फोन उठाउनुहुन्छ, तपाईँले कल गर्नुभयो भने, अनि उहाँले चाहिँ टन्नै क्वेसन जम्मा पार्नु भएको छ र उहाँले चाहिँ आज मलाई सोध्ने हुनेवाला छ होइन। यो क्वेसन चाहिँ म तपाईँहरूलाई एन्सरसहित यो भिडियोबाट प्रोभाइड गर्नेछु है त। सो ल म्याम स्टार्ट।
फर्स्ट क्वेसन चाहिँ युजली स्टुडेन्टहरूले सोध्ने चाहिँ हजुर कहाँ लोकेटेड हुनुहुन्छ, हामी क्लास कहाँ छ भनेर सोध्नुहुन्छ।
ओके, सो हामी चाहिँ लस एन्जलसमा हाम्रो अफिस छ, क्लासरुम छ क्यालिफोर्नियामा, सो युएसमा।
ओके, सो अरू आउने क्वेसन पनि हामीले जहाँबाट पनि जोइन गर्न मिल्छ भनेर सोध्नुहुन्छ।
एब्सोल्युटली। यो जुन पछाडि देख्दै हुन्छ नि डेटा सेन्टर, यस्तो डेटा सेन्टर हामीसँग दुई तिनवटा छ। यसको मेन काम भनेको तपाईँहरूले चाहिँ घरबाट यहाँभित्र छिरेर पढ्न मिल्छ क्या, प्र्याक्टिकल्ली ह्यान्ड्स अन सिक्न मिल्छ। त्यसले गर्दा क्लासमा आए राम्रो होइन, हामीसँग पर्सनल इन्टरेक्सन हुन्छ। अब लस एन्जलसमा हुनुहुन्न होइन, संसारको जहाँबाट पनि तपाईँले घरबाटै मजाले आफ्नो एउटा ल्यापटप छ भने मजाले पढ्न सकिन्छ, प्र्याक्टिकल्ली सिक्न सकिन्छ।
अर्को क्वेसन छ, नयाँ क्लास कहिले सुरु हुन्छ, मैले बिचबाट क्लास जोइन गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ।
सो नयाँ क्लास हाम्रो वर्षमा युजली एउटा मात्रै क्लास लिन्छौँ है। यो जिरो टु IT networking र क्लाउडको क्लास चाहिँ कहिले क्लास सुरु हुन्छ भन्दा चाहिँ हाम्रो वेबसाइटमा एभरेस्ट आइटिटी यो छ नि वेबसाइट एड्रेस छैन पछाडि, everestitt.com जाने, माथिपट्टि अप्लाई भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुभयो भने त्यो जिरो टु IT प्रोग्राममा त्यहाँ तपाईँले देख्नुहुन्छ कि नयाँ क्लास अहिले कहिले सुरु हुन्छ भनेर। अनि अर्को के थियो बिचमा, सो बिचबाट जोइन गर्न चाहिँ मिल्दैन, किनकि यो प्र्याक्टिकल क्लास हो र सबै कन्टेन्टहरू कनेक्ट हुँदै जाने हुनाले तपाईँले बिचमा छिर्दाखेरि खासै तपाईँलाई बुझिँदैन, त्यसले गर्दा अर्को क्लासलाई नै वेट गर्नलाई ठिक हुनेछ।
अर्को चाहिँ बिचबाट जोइन गर्न मिल्छ कि मिल्दैन। अर्को फेरि क्वेसन छ उहाँहरूको, अहिले अब हाम्रो नेक्स्ट क्लास भनेको 2026को फेब्रुअरीबाट सुरु हुँदैछ होइन। सो उहाँहरूको भनाइ सोधाइ चाहिँ के छ भने त्यो त अहिले ढिलो भयो, अझै बाँकी छ, अगाडि नै क्लास सुरु हुँदैन भनेर सोध्नुहुन्छ उहाँहरूले।
सो अघि मैले भनिहालेँ नि, यो प्र्याक्टिकल क्लास हो। प्र्याक्टिकल क्लासमा इक्विपमेन्टहरू प्रोभाइड गर्नुपर्छ होइन। यो त्यतिकै किताब पढ्ने क्लास होइन। अनि इक्विपमेन्टहरू अब यस्तो ऱ्याक्सहरू, कम्प्युटरहरू, यो डेटा सेन्टरहरू टन्नै भए पनि त्यसको पनि लिमिटेसन हुन्छ। अब हामीले प्र्याक्टिकल पढाउँदाखेरि त त्यो इक्विपमेन्ट लिमिटेड भएको हुनाले चाहिँ जतिखेर पनि क्लास सुरु गर्न सकिँदैन। अब यो वर्षको क्लास सुरु भइसकेको छ, नेक्स्ट इयरको लागि अहिलेदेखि नै फर्म ओपन छ, अप्लाई गर्नु होला होइन। त्यसले गर्दाखेरि यो अब वर्षमा अहिलेलाई चाहिँ हामी यो zero to IT program class चाहिँ वर्षमा एउटा मात्रै छ, सुरु गर्दैछौँ।
र अर्को उहाँहरूको जिज्ञासा छ, कस्तो खालको क्लास हो यो, अनि यसमा एआईले हामीलाई भोलि जब मार्केटमा केही प्रब्लम हुन्छ कि, यसमा के के पढाइ हुन्छ भनेर पनि सोध्नुहुन्छ।
एकदम राम्रो क्वेसन। यो कसरी बुझ्नु पर्यो भने कुनै पनि अर्गनाइजेसनमा होइन, कुनै पनि कम्पनीजहरूमा चाहिँ सबैजना आइटीको दिज्ञ त हुँदैनन् होइन। अब त आइटीमा फेरि IT भन्ने बित्तिकै प्रोग्रामर होइन, अब एनालिस्ट होला के होला, त्यो IT हाम्रो क्लास यहाँ पढ्ने हो। यहाँ चाहिँ क्लाउड नेटवर्किङ पढ्ने क्लास हो होइन यहाँ, र साइबर सेक्युरिटी पनि। तर यहाँ पढेको विद्यार्थीहरूले चाहिँ आइटीको इन्फ्रास्ट्रक्चरमा होइन, सर्भर, नेटवर्क, राउटर्स होइन, र युजरलाई सपोर्ट गर्ने होइन, सिस्टम्स इन्जिनियरिङ, यस्तो कामहरू गर्छन्। यो कामहरू चाहिँ नभइकन त एआई चल्दैन, इन्टरनेट नभइकन एआई चल्दैन। त्यसले गर्दा एआई चाहिँ इन्टरनेटमा डिपेन्डेन्ट भएको हुनाले हामीले पढाएको विद्यार्थीहरू चाहिँ एआईलाई काम गर्नलाई अझ सहयोग पुऱ्याउँछन्, नेटवर्क बनाउँछन्, नेटवर्क सपोर्ट गर्छन् होइन। र त्यस्तो किसिमको जबहरू चाहिँ हरेक कम्पनीमा पाइन्छ।
अनि नेक्स्ट क्वेसन उहाँहरूले सोध्ने चाहिँ यो पढ्नलाई के के हामीलाई चाहिन्छ टुल्सहरू भनेर।
एकछिन, What kind of class, यो कस्तो खालको क्लास भन्नुभएको थियो? अघि मैले भनिहालेँ, यो चाहिँ नेटवर्किङ, साइबर सिक्युरिटी, साइबर सिक्युरिटीको छुट्टै क्लास छ। यो चाहिँ अहिले यो जुन प्रोग्राम छ जिरो टु IT भनेको चाहिँ क्लाउड एन्ड नेटवर्किङ क्लास हो र साइबर सिक्युरिटी फेरि छुट्टै हो। अघि मैले त्यहाँ बिचमा जोडेको थिएँ, don't get confuse. यो नेटवर्किङ क्लाउड जानिसकेपछि अब म सिक्युरिटीको बारेमा सिक्छु भन्नुभयो भने then you can advance into the further क्लासमा पढ्न मिल्छ। सरी, गो अन।
अनि अर्को क्वेसन छ, what type of computer do I need for to join the class भनेर धेरै सोध्नुहुन्छ। कस्तो खालको इक्विपमेन्टहरू चाहिन्छ, के के चाहिन्छ हामीसँग क्लास लिँदाखेरि भनेर सोध्नुहुन्छ।
एकदम राम्रो क्वेसन। यो पढ्नको लागि चाहिँ सिम्पल एउटा राम्रो पावरफुल ल्यापटप भनेको मिनिमम पनि 16 GB RAM भएको ल्यापटप, विन्डोज ल्यापटप, म्याक छ भने ओके, बट हामीले चाहिँ विन्डोज प्रिफर गर्छौँ र एउटा हेडफोन भए पुग्छ।
अनि अर्को क्वेसन छ, कस्तो कस्तो सर्टिफिकेसन चाहिँ हामीले यो क्लास लिनुपर्ने हुन्छ, क्लास पढ्दा पढ्दै लिन्छौँ कि पछि हामीले अलग्गै लिनुपर्ने हुन्छ भनेर पनि सोध्नुहुन्छ। यस्तो क्वेसन धेरै आइरहेको छ।
Very good, very good question. Certifications भनेको चाहिँ एकदमै चाहिनै पर्ने नभइकन जबै नपाइने भन्ने चाहिँ होइन होइन। तर सर्टिफिकेसन्स भनेको चाहिँ तपाईँलाई काम आउँछ, you're very dedicated होइन, राम्रो तपाईँको चाहिँ एउटा रेज्युमे राम्रो देखिनको लागि चाहिँ सर्टिफिकेसन्स लिने हो। अब हरेक वर्ष जस्तो चाहिँ मार्केटको डिमान्ड फरक छ। अब लास्ट 2 वर्ष अगाडि एआईको कुरा थिएन भने अब एआईको कुरा आइरहेको छ होइन, एआई अझ रेज्युमेमा भएछ अझ राम्रो। त्यसरी त्यही कारणले गर्दा हामी एभरेस्ट आइटीबाट चाहिँ एभ्री इयर जस्तो चाहिँ सर्टिफिकेसन्सहरू पनि मार्केट डिमान्ड अनुसार चेन्ज गर्दै लान्छौँ र त्यो चाहिने सर्टिफिकेसन्सहरू चाहिँ फर्स्ट 3-4 महिना पढेपछि त्यो सर्टिफिकेसन्स फोकस गरेर त्यसमा तपाईँहरूलाई पास गराउने पनि हाम्रो प्रोग्राम हुन्छ, यसैभित्र पर्छ। र चाहिँ अब अहिले नै एक्ज्याक्टली यही सर्टिफिकेसन्स भनेर यो भिडियो अब कहिलेसम्म लामोसम्म समयसम्म रहन्छ होइन। त्यसले गर्दाखेरि अहिले भिडियोमा मैले यही सर्टिफिकेसन्स भन्दाखेरि पनि हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ कुन सर्टिफिकेसन्स चाहिँ स्टुडेन्टले गर्नुपर्छ तपाईँले भेट्न सक्नुहुनेछ, अथवा you can contact us. अब जुन सालमा तपाईँले पढ्ने हो त्यो साल अनुसारको सर्टिफिकेसन्स हुन्छ।
अनि अर्को क्वेसन छ, how long यो कोर्स चाहिँ कति महिनासम्मको हो र यसमा do I need to take CCNA exam भनेर पनि सोध्नुहुन्छ।
सो हाम्रोमा दुईवटा प्रोग्राम कन्टिन्युसली तपाईँले गर्नुपर्छ है आइटीमा चाहिँ विज्ञ भएर निस्किनको लागि चाहिँ। एउटा चाहिँ अन प्रेमिसेस, अन प्रेमिसेस भनेको अफिसमा भएको इक्विपमेन्टहरू, सर्भर, नेटवर्क, राउटर्सहरू होइन, डेटा सेन्टरहरू अनि युजरको कम्प्युटर्सहरू, जम्मै कुरा आइटीको इन्फ्रास्ट्रक्चर कम्प्लिटली बुझ्ने, जान्ने, म्यानेज गर्न सक्ने हुनु पऱ्यो, एउटा त्यो भयो। त्यो एउटा 4 महिनाको प्रोग्राम भन्छ, त्यसलाई अन प्रेमिसेस भन्छ होइन। अर्को क्लाउड भयो होइन, माइक्रोसफ्ट 365, एजर होइन, भिडिया भर्चुअल डेस्कटप होइन, भोइस ओभर आइपी होइन, सिक्युरिटीको भनेको साइबर सिक्युरिटी होइन, नेटवर्क सिक्युरिटीको कुराहरूको जस्तै फायरवलहरू भयो होइन, यी सबै कुराहरू चाहिँ अब जम्मै कुरा कनेक्ट भएर सिक्नुपर्छ। क्लाउड पनि सिक्नु पऱ्यो, त्यो अर्को 4 महिना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो 8 महिनाको प्रोग्राम हो है। तपाईँहरूलाई कसैले म 2-3 महिनामा पढाइदिन्छु, 4 महिनामा पढाइदिन्छु भने it's absolutely not possible, specially zero background भएकोलाई त झन् त पोसिबलै छैन। त्यसले गर्दा हामीले चाहिँ राम्रोसँग पढाउने, क्वालिटी एजुकेसन दिने र तपाईँले पढेपछि आफ्नो खुट्टामा आफै उभिन सक्ने भएको बनाउने भएको हुनाले this is a very good program and it takes 8 months.
अनि अर्को क्वेसन छ, यो पढ्नलाई चाहिँ हामीलाई आइटीको ब्याकग्राउन्ड या हार्डवेयर नलेज, IT सम्बन्धी हार्डवेयर नलेज जरुरी छ भनेर पनि सोध्नु।
अघि एउटा एन्सर गर्न बाँकी भयो नि त, सिसिएनएको कुरा सोध्नु भएको रहेछ। सिसिएनए तपाईँहरूले गर्नु पर्दैन। सिसिएनए गऱ्यो भने तपाईँहरूलाई चाहिँ केही फाइदा छैन अहिले स्टार्टमा। सिसिएनए गर्ने भनेको तपाईँको लेभल 2, लेभल 3 जबमा माथि गइसकेपछि आइटीमा छिर्ने, त्यसपछि level 1, level 2, level 3 systems engineering position हुन्छ। अनि माथि गइसकेपछि अब तपाईँहरूलाई अझै माथिको लेभलमा जानु छ, तपाईँको कोर नेटवर्क सम्बन्धी तपाईँको आफ्नो एक्सपर्टिज देखाउनु छ। त्यो टाइममा सिसिएनए पढ्ने मात्रै होइन, प्र्याक्टिकल्ली सिकेर कसैले भिडियोमा देखाएको भरमा होइन, आफैले इक्विपमेन्ट किनेर पुरै ह्यान्ड्स अन तारहरू सबै राउटर स्विचेसहरू सबै कन्फिगर गरेर अनि सिकेर अनि आफै एक्जाम पास गरेर गर्नुभयो भने त्यो राम्रो छ, भ्यालिड। तर अहिले होइन, बिगिनरको लागि, इन्ट्री लेभलको लागि अथवा लेभल 1, लेभल 2, लेभल 3सम्म पनि त्यो खासै महत्त्वपूर्ण देखिँदैन। त्यसले गर्दा म चाहिँ सिसिएनए अहिले पढ्नु भनेर चाहिँ रेकमेन्ड गर्दिनँ।
अर्को क्वेसन चाहिँ यो IT यो पढ्न हाम्रो जिरो टु IT पढ्नलाई आइटीको ब्याकग्राउन्ड हुन या हार्डवेयर नलेज हुन IT कम्प्युटरमा केही आवश्यक छ भनेर सोध्नु।
छैन। यो चाहिँ हामीले कम्प्लिटली जिरोबाटै पढाउने भएको हुनाले यो क्लासको यो अन्तरालमै तपाईँहरूले हार्डवेयर सम्बन्धी पनि नलेज सिक्नुहुनेछ। र लास्टमा तपाईँ जब यो क्लास सकेपछि ग्रेजुएसन गर्न जब आउनुहुन्छ यहाँ क्लासरुममा, तपाईँहरूले यहाँ चाहिने जति चाहिने हार्डवेयर नलेज हो यो क्लासरुममा तपाईँहरूले ह्यान्ड्स अन पनि सिक्नुहुनेछ। र अब आउनु पाउनु भएन भने पनि there are different ways तपाईँहरूलाई हामी सिकाउनेछौँ।
अनि अर्को धेरै आउने क्वेसनहरू चाहिँ 8 महिना एकदम लामो भयो, अलिकति छिटै गर्न मिल्दैन, 3-4 महिनामा सिद्ध्याउन मिल्दैन भन्ने एकदमै धेरै क्वेसन आउँछ, यसको बारेमा चाहिँ के भन्नु?
अब केही पाउनलाई त केही गुमाउनु पऱ्यो, समय गुमाउनु पऱ्यो भनेको अब सिक्नलाई टाइम लाग्छ नि त होइन। कसैले 3 महिनामा पढाइन्छ, 4 महिनामा पढाइन्छ, अब आइपी एड्रेसको सानो सानो म्याथमेटिक्स, स्क्रिप्टिङहरू, सर्भर डिप्लोइमेन्टहरू, ट्रबल सुटिङहरू, क्लाउड, अब यति धेरै कन्टेन्ट हुन्छ पढ्ने र जान्ने भएर विज्ञ भएर निस्किनको लागि टाइम लाग्छ, समय लाग्छ, हतार गरेर हुँदैन है।
अनि अर्को छ, हाम्रो क्लासको स्केड्युल चाहिँ कस्तो हुन्छ भनेर सोध्नुहुन्छ है।
एकदम राम्रो क्वेसन। सो क्लासको स्केड्युल अहिलेसम्म चाहिँ, अब पछि डिफ्रेन्ट चेन्ज भयो भने थाहा छैन, अब अहिलेसम्म हाम्रो यो zero to IT networking and cloud program चाहिँ सन्डे बिहान 8 बजे लस एन्जलस टाइम अथवा क्यालिफोर्निया टाइम 8 बजेदेखि 12 बजीसम्म मैले पढाउँछु होइन। त्यसपछि चाहिँ अरू हामीसँग 10-12 जना टिचरहरूले एभ्री डे जस्तो बिहान पनि बेलुका पनि राति पनि चाहिँ क्लास ओपन गरेर बस्नुहुन्छ र तपाईँहरूलाई एभ्री डे पढाउनुहुन्छ। तर तपाईँ सबै क्लासमा जानुपर्छ भन्ने छैन।
मैले पढाएकै कन्टेन्टलाई अझै बढी विस्तृत रूपमा तपाईँहरूलाई सिकाउनुहुन्छ, किन तपाईँहरू एकदम ब्याकग्राउन्डै नभएर कतिजना होइन, यो त प्र्याक्टिकल क्लास हो नि त, हराउनुहुन्छ होइन, तपाईँलाई सिकाइदिने गाइडेन्स गरिदिने मान्छे चाहिन्छ। त्यसले गर्दा भनाइ मात्रै सन्डे एक दिन हो, तर तपाईँहरूले सातै दिन जस्तो दिनको एक दुई घन्टा एक दुई घन्टा पढ्नुपर्छ। सबै टिचरकोमा जानुपर्छ भने होइन, तपाईँले आफ्नो समयमा जुन टिचर एभाइलेबल देख्नुहुन्छ, जसको क्लास रन भइरहेछ त्यहाँ जाने, आफ्नो नबुझेको कुरा सोध्ने, अरूहरूको पनि समस्या हेर्ने होइन, सकिन्छ भने इनपुट दिने होइन। त्यसले गर्दाखेरि सन्डे एक दिन क्लास हो, तर बाँकी अरू दिन पनि टन्नै टिचरहरूसँग क्लासमा बसेर आफूले सिक्नुपर्छ।
अनि अर्को पनि क्वेसन छ, अनलाइन क्लास हो कि हामी फिजिकल्ली नै क्लासमा आउनुपर्छ भनेर पनि धेरैको जिज्ञासा छ।
सो अब तपाईँहरूको अनलाइनभन्दा साफ सबैजनाले बुझ्ने चाहिँ के, जुममा बसेर भिडियोमा हेरेर पढ्ने भन्ने किसिमको एउटा कन्टेन्ट, एउटा कन्सेप्ट प्रायःको मान्छेको हुन्छ होइन, त्यस्तो होइन है। यो चाहिँ फुल्ली प्र्याक्टिकल अनलाइन क्लास हो क्या। यो जुन पछाडि देख्नुभयो नि डेटा सेन्टर, अघिदेखि मैले भनिरहेको छु, यो सबै सर्भर ऱ्याक्स हो है, यस्तो ऱ्याक्स टन्नै छ हामीसँग। त्यहाँभित्र तपाईँहरू फिजिकली त्यो सर्भरमा इन्टरनेटको माध्यमबाट छिर्नुहुन्छ र त्यहाँ प्र्याक्टिकल्ली सर्भर, नेटवर्क, राउटर्स होइन, कम्प्युटर्स, म्याक होइन, सिस्को राउटर्सदेखि लिएर जम्मै कुरा यहाँ तपाईँहरूलाई प्रोभाइड गरिन्छ। त्यहाँ बसेर तपाईँले प्रोजेक्टमा काम गर्नुपर्छ। त्यसले गर्दा यहाँ क्लासमा आइरहनु पर्दैन, संसारको जुन ठाउँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ।
सो I think त्यसबाट अर्को क्वेसन त कभर भयो, can I join from Nepal or outside US भनेपछि
absolutely तपाईँहरू नेपालबाट पनि जोइन गर्न सक्नुहुन्छ, नो प्रब्लम।
हजुर। अनि अर्को छ, प्र्याक्टिकल्ली नै घरबाटै चाहिँ कसरी पोसिबल छ भनेर पनि धेरै क्वेसन छ।
सो यो धेरैजनाको एउटा मिसकन्सेप्सन के छ भने प्र्याक्टिकल क्लास भनेको पेचकस लिएर स्क्रु ड्राइभर खोल्नेलाई मात्रै प्र्याक्टिकल क्लास भन्दैन क्या। यो क्लाउडको जमाना हो, यहाँ पेचकस चाहिँदैन है, everything works through the internet है। तपाईँहरूले त्यही भएर यो इन्टरनेटको माध्यमबाट हामीले यो डेटा सेन्टर तयार गरेर तपाईँहरूलाई त्यहाँभित्र छिराएर आइटीको इन्जिनियरिङ कन्सेप्टमा practically project by project by project सिकाउने हो। त्यसले गर्दा तपाईँले मजाले घरबाट प्र्याक्टिकली सिक्न मिल्छ, तपाईँले पढेपछि थाहा पाइहाल्नुहुन्छ।
कति स्टुडेन्टहरू चाहिँ जिरोबाटै सुरु गर्नुहुन्छ भने कति स्टुडेन्टहरू चाहिँ डिग्री अलरेडी आइटीमै पढिसकेकोहरूले पनि कल गर्नुहुन्छ जो क्लास लिन जोइन गर्न, किन हाम्रो physically online hands on class भएकोले गर्दा जोइन गर्न खोज्नुहुन्छ। उहाँहरूले पनि कल गर्दा उहाँहरूले चाहिँ के भन्छ भने हामीसँग अलरेडी नलेज छ आइटीको, सो मेरो लागि चाहिँ छिट्टै क्लास मतलब 4 महिनामै सिद्धिन मिल्दैन या हामीले छिटो गर्न मिल्दैन भनेर पनि हामीले इन्टायर क्लास नै लिनुपर्छ र भनेर पनि क्वेसनहरू आउँछ क्या, त्यस्तो क्वेसनहरू सोध्नुहुन्छ।
या ग्रेट क्वेसन्स। अब कस्तो हुन्छ भने कहिलेकाहीँ म युनिभर्सिटीमा पढेको छु, मैले डिग्री छ कम्प्युटर साइन्स पढेको छु, मास्टर्स गरेको छु, ब्याचलर्स गरेको छु अथवा एसोसिएट, जे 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 पढे पनि तपाईँले किताब पढ्नु भएको छ होइन। किताब पढेर स्विमिङ सिक्न सकिन्छ त? सकिँदैन नि है क्या। सो एउटा सिम्पल इक्जाम्पल, तपाईँले डिग्री लिनुभयो, स्विमिङ गर्न आउँछ भनेर कलेजले साइन गरिदियो, पानीमा फालिदियो भने त सक्नुहुन्न। सो हाम्रो काम के भने तपाईँहरूलाई ठ्याक्कै स्विमिङको इक्जाम्पलमा यहाँ छिराएर अब प्र्याक्टिकली हामीसँग किताबै छैन, एभरेस्ट आइटीमा हामी तपाईँहरूलाई किताब दिँदैनौँ, डे वानदेखि नै प्र्याक्टिकल सिक्ने हो। त्यसले गर्दा तपाईँ जति जे पढे पनि यहाँ तपाईँहरूले सुरुदेखि नै प्र्याक्टिकली ह्यान्ड्स अन सिक्दै जाने हो। जुन कुरा तपाईँले भोलि इन्टरभ्यूमा बोल्नुपर्ने हुन्छ, सिक्नु पर्ने, नसिकिकन तपाईँ कसरी इन्टरभ्यू पास गर्नुहुन्छ, तपाईँ आफै इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति जे पढे पनि डजन्ट म्याटर, हामीसँग जस्तो स्टुडेन्ट भए पनि हामीले ह्यान्ड होल्ड गर्दै सुरुदेखि प्र्याक्टिकली पढाउँदै लान्छौँ र यो 4 महिना 5 महिनामा यो पोसिबल छैन।
अनि धेरै सोधिने क्वेसन पनि यसको लागि चाहिँ मिनिमम कति पढेको रिक्वायरमेन्ट हुन्छ हजुरको भनेर पनि धेरै क्वेसन आउँछ।
एकदमै ग्रेट क्वेसन। यो तपाईँहरूले अरू पनि टिकटक भिडियोमा हेर्नु होला, प्रायः जसो मेरो अरू स्टुडेन्टहरूले भन्ने गरेका छन् कि कहिले पनि कलेज डिग्रीको बारेमा कसैले पनि सोध्दैन र अमेरिकामा यो अब आइटीको स्पेसली इन्फ्रास्ट्रक्चर, नेटवर्किङ, क्लाउड यो जबहरूमा, IT सपोर्टमा होइन, सिस्टम्स इन्जिनियरिङ यस्तो रोलहरूमा चाहिँ कलेज डिग्री खोज्दैन। अब यसको मतलब पढ्दै नपढेको मान्छेले पढ्न सक्छ भने चाहिँ होइन होइन। तपाईँको रेज्युमीमा हाई स्कुल छ भने I think that would be more than enough. हाम्रो एभरेस्ट आइटीमा पढ्नको लागि चाहिँ कुनै रोकटोक छैन, तपाईँ जति पढे पनि पढ्न सक्नुहुन्छ। तर भोलि जबमा जाँदा चाहिँ मिनिमम पनि हाई स्कुल डिग्री चाहिँ भयो भने तपाईँलाई एटलिस्ट लेख्न, पढ्न, बोल्न पनि सजिलो हुन्छ।
अनि अर्को धेरैको आउने क्वेसन, मेरो अलिकति एज भइसक्यो, म अलिक 40 ओभरै भइसकेँ, म स्टिल जोइन गर्न सक्छु या पढ्न सक्छु भनेर पनि धेरै क्वेसनहरू आउँछ।
अरे 40मा त, 40 त यङ हो नि, 40मा त कहाँ आफूलाई बुढो भन्न मिल्छ होइन। 40 50 is new 20 भन्नु पर्ला। Anyway, so age is not a factor होइन। तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने हाम्रो स्टुडेन्टहरू 40-50 उमेर भएका पढेर जबमा जानुभएको इक्जाम्पलहरू पनि छ। त्यसले गर्दा खासै फरक पर्दैन।
लगन दिएर पढ्नुहोस्, लगनशील भएर पढ्नुहोस्, प्यासनेट भएर पढ्नुहोस्, गर्न सक्छु भनेर पढ्नुहोस्, किन सकिँदैन? हामी छौँ नि तपाईँहरूलाई गाइड गर्नलाई, don't worry about it.
सबैभन्दा इम्पोर्टेन्ट क्वेसन र सबैभन्दा धेरै सोधिने क्वेसन, जबको ग्यारेन्टी हुन्छ कि हुँदैन?
Great question. Job guarantee त एउटा इन्स्टिट्युसन भएर हामीले ग्यारेन्टी छ भन्न मिल्दैन, एब्सोल्युटली not, होइन? तर जब पाइन्छ कि पाइँदैनको चाहिँ त्यसलाई म डिफ्रेन्ट तरिकाले एन्सर गर्छु है। हाम्रोमा तपाईँले जब पढ्न थाल्नुहुन्छ एभ्री मन्थ जस्तो क्विज हुन्छ, क्विज पनि चाहिँ online practical based scenario based quiz हुन्छ, प्र्याक्टिकल एक्जामहरू हुन्छ। तपाईँले पढेर क्विजमा राम्रो नम्बर ल्याएर पास गर्नुभएको छ, प्र्याक्टिकल एक्जामहरूमा राम्रो चाहिँ नम्बर ल्याएर पास गर्नुभएको छ, इन्गेज हुनुभएको छ, क्वेसन सोध्नुहुन्छ, दिएको प्रोजेक्टहरू टाइममा गर्नुभएको छ भने मजाले जब पाउनुहुन्छ, जबको टेन्सनै गर्नु पर्दैन। तर क्लास जोइन गर्दै पढ्दै नपढ्ने, होमवर्कै नबुझाउने, म आज भ्याइनँ भन्ने, भोलि भ्याइनँ, त्यसो गर्नुभयो भने चाहिँ हुँदैन। त्यसले गर्दा तपाईँमै डिपेन्ड गर्छ कि तपाईँ कति लगनशील भएर, कति प्यासनेट, कति डेडिकेसन दिएर पढ्नुहुन्छ, it depends on you. राम्रो गर्नुभयो भने अवश्य जब पाइन्छ।
अनि अरू सोधिने, धेरै सोधिने जब क्वेसन चाहिँ तपाईँहरूले जब खोज्नलाई हेल्प गर्नुहुन्छ र कस्तो खालको जब हामीले पाउँछौँ भनेर पनि सोध्नुहुन्छ।
एब्सोल्युटली। सो हामीले तपाईँहरूलाई हेल्प गर्ने भनेको अब जुन अरू अरू आइटीको क्षेत्रमा चाहिँ एउटाले इन्टरभ्यू दिने, अर्कोले मुख चलाउने, अर्काको रेज्युमी बनाउने, दसवटा त्यस्तो हो, त्यो हेल्प होइन। तपाईँहरूलाई इन्टरभ्यूमा बोल्न सिकाउने, रेज्युमी कसरी बनाउने त्यो कम्प्लिटली ह्यान्ड होल्ड गरेर सिकाउने, तपाईँसँग पर्सनली इन्टरभ्यू हामीले लिएर चाहिँ एउटा मक इन्टरभ्यू यहीँ बनाएर तपाईँलाई गाह्रो तरिकाले होइन कसरी अरूले सोध्छन् भनेर एउटा के अरे बोर्ड जस्तो मिटिङ जस्तो एउटा इन्टरभ्यू राखेर तपाईँहरूलाई सबै सिनारी यहाँ इन्टरभ्यूको रेडी बनाएर तपाईँहरूलाई मार्केटको लागि रेडी बनाएर हामी पठाउँछौँ। त्यो हेल्प हामीबाट हुन्छ। तपाईँले एक दुईवटा इन्टरभ्यू बजारमा दिइसकेपछि तपाईँलाई केही गाह्रो हुँदैन, त्यसले गर्दा त्यो हेल्प चाहिँ हामी डेफिनेटली गर्छौँ।
अनि यसैमा अर्को क्वेसन थियो, what kind of जब चाहिँ हामीहरू मार्केटमा कस्तो जब पाउँछौँ भनेर।
एब्सोल्युटली या तपाईँहरूले यसको लागि चाहिँ के गर्नु भने indeed.com गएर होइन IT support specialist, IT help desk, IT systems engineer, systems administrator, cloud specialist होइन यी जबहरू चाहिँ खोज्नुभयो भने तपाईँकै घर वरिपरि संसारमा जहाँ पनि जुनसुकै कन्ट्रीमा पनि यो जब चाहिन्छ, किनकि आइटीमा सपोर्ट गर्ने मान्छे भएन भने त कुनै पनि कम्पनी रन नै हुँदैन नि, राइट? सो कम्पनी रन गर्नलाई कन्सटेन्टली ती डिरेक्टरहरू सेल्समा काम गर्ने होइन, अरू आरएनडी भयो, जति पनि कम्पनीमा थुप्रै डिपार्टमेन्ट हुन्छ नि, उनीहरूलाई डेली जस्तो आइटीमा पर्ने समस्याको समाधान गर्नलाई उनीहरूलाई प्रब्लम पऱ्यो भने कल गर्छ, त्यो कल उठाएर तपाईँलाई ती युजरहरूलाई हेल्प गर्ने मान्छे चाहिन्छ। त्यसले गर्दा हामीसँग पढेको विद्यार्थीहरूले त्यस्तो जब मजाले पाउँछन् र संसारको जुन ठाउँमा पनि पाइन्छ, त्यसको लागि केही टेन्सन लिनु पर्दैन। हामीले हाम्रो स्टुडेन्टहरू स्पेनमा, जापानमा होइन, अस्ट्रेलियामा, क्यानाडामा जहाँ पनि जब पाइरहेछन्, किनकि IT, core IT, यो इन्जिनियरिङ यस्तो चिज हो कि यो नभइकन कुनै इन्डस्ट्री, कुनै कम्पनी रन हुनै सक्दैन।
अर्को क्वेसन छ त्यस्तै, स्टुडेन्टको सक्सेस रेट चाहिँ कति छ भनेर पनि सोध्नु।
Great question. अघि मैले भने जो स्टुडेन्टले हाम्रो गाइडलाइन फलो गर्नुभएको छ नि 100% सबले जब पाउनु भएको छ। अब यसको सक्सेस रेट कसरी मेजर गर्ने? टोटल स्टुडेन्ट हेर्ने होइन, हामीले चाहिँ राम्रो पढ्दाखेरि राम्रो पढेर राम्रो एक्जाम लिएर राम्रो आउटकम उहाँहरूले निकाल्नु भएको छ, राम्रोसँग इन्टरभ्यू सिक्नु भएको छ, सबैले जब पाउनु भएको छ। I would say like all together सबै स्टुडेन्टलाई हेर्ने भने 70-80% त मिनिमम सक्सेस रेट छ। तर सबै पढ्ने जति स्टुडेन्टले जब पाएको हेर्ने भने 100% सक्सेस रेट छ।
अनि अर्को त्यस्तै क्वेसन छ, इङ्ग्लिस कतिको चाहिन्छ र तपाईँहरूले पढाउँदाखेरि म्याथ र इङ्ग्लिस पर्छ कि पर्दैन? त्यो चाहिँ अलिक म्याथ र इङ्ग्लिस मलाई गाह्रो लाग्छ, त्यही भएर तपाईँहरूकोमा म्याथ इङ्ग्लिस पढ्नुपर्छ कि पर्दैन र इङ्ग्लिस कतिको चाहिन्छ भनेर सोध्नु।
इङ्ग्लिस चाहिँ एकदम फरर र पिएचडी गरे जस्तो इङ्ग्लिस चाहिँदैन होइन। हामीले यहाँ स्टोरमा कुरा गर्छौँ, तरकारी किन्न जाँदाखेरि होइन, अमेरिकामा, अस्ट्रेलिया, क्यानाडा भनौँ न, युरोपतिर जहाँ पनि अथवा बजारमा कोही मान्छेसँग दोहोरो कम्युनिकेसन गर्न सक्नुहुन्छ भने that is fine. तपाईँले एउटा इक्जाम्पल दिउँ, तपाईँहरूको घरमा आइएसपी अथवा इन्टरनेट प्रोभाइडर होइन, AT&T होला अथवा कुनै इन्टरनेट प्रोभाइड गर्ने कम्पनीलाई तपाईँले कहिलेकाहीँ इन्टरनेट बिग्रेर फोन गर्नुभएको छ भने तिनीहरू प्रायः जसो कहिलेकाहीँ इन्डियामा, फिलिपिन्समा उठाइरहेको हुन्छ, इङ्ग्लिसै उनीहरूको बुझिरहेको हुँदैन। भन्न खोजेको खालि प्रब्लम बुझ्ने क्यापासिटी र कम्युनिकेसन गर्ने क्यापासिटी अथवा कम्युनिकेसन स्किल्स चाहिन्छ। यहाँ पुरै बसेर किताब लेख्ने इङ्ग्लिसमा भयङ्करै जान्नु पनि पर्दैन, झन् अब एआईले गर्दा त झन् सजिलो भएको छ लेख्नलाई चाहिँ होइन, बोल्नलाई प्रब्लम बुझ्ने र कम्युनिकेसन गर्ने सक्ने भए पनि पुग्छ।
अनि त्यस्तै अर्को छ, तपाईँहरूले ट्रायल क्लास दिनुहुन्छ भनेर पनि सोध्नुहुन्छ।
यो ट्रायल क्लास भनेको चाहिँ अब किताब पढ्ने क्लास भएको त तपाईँलाई आउनु चाहिँ क्लासमा भन्न मिल्थ्यो। अब यो त प्र्याक्टिकली होइन, यो त डेटा सेन्टरमा बसेर काम गर्नुपर्छ। अब डेटा सेन्टरमा छिर्नको लागि कति तपाईँहरूको ल्यापटपमा कन्फिगुरेसन गर्नुपर्ने हुन्छ, त्यसले गर्दा यो ट्रायल क्लास त सम्भव छैन। बरु तपाईँहरूलाई होइन, if any questions छ तपाईँहरूलाई चाहिँ भने we can definitely connect with you. हाम्रो कुनै स्टुडेन्टहरू छ तपाईँहरूको एरियामा भने definitely we can ask you you know to talk to them. तर यो ट्रायल क्लास भन्ने चाहिँ हाम्रो कन्सेप्ट हाम्रो एभरेस्ट आइटीमा छैन। गर्न किन मिल्दैन भन्दा अब यो कसरी तपाईँहरूलाई प्र्याक्टिकली क्लास भएको हुनाले प्र्याक्टिकली नै कनेक्ट गर्नलाई it's not possible.
अनि हामी कहिलेकाहीँ सेमिनार पनि त गर्छौँ नि, त्यस्तोमा पनि उहाँहरू जोइन गर्न सक्नुहुन्छ if they want.
Yeah अनि yeah Exactly हामीले सेमिनार अनाउन्स गरिरहेको हुन्छ, त्यतिखेर तपाईँहरूले you can ask questions अनि त्यतिखेर डेमो पनि देखाउन सकिन्छ डेफिनेटली.
अनि तपाईँहरू अर्को छ, जबमा गइसकेपछि जब सपोर्ट गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ।
Job support, on the job support भनेको तपाईँले पढ्नुभयो, जब पाउनुभयो, अब एभरेस्ट आइटीले चाहिँ तपाईँलाई जबमा सपोर्ट त्यस्तो हुँदैन। आजसम्म एभरेस्ट आइटीमा पढेको स्टुडेन्टले आजसम्म मलाई काम आएन भनेर सोधेको छैन र काम आएन भनेर कुनै कम्पनीले हाम्रो स्टुडेन्टलाई फायर पनि गरेको छैन। It's in record. त्यसले गर्दा तपाईँ त्यसमा ढुक्क हुनुहोस्, किनकि यति धेरै पढ्नुपर्छ कि पढेको 20% मात्रै तपाईँलाई काममा सुरुमा युज हुन्छ। बिस्तारै ल्याडर क्लाइम्ब गर्नलाई चाहिँ अरू नलेज चाहिन्छ, तर एकदमै तपाईँलाई धेरै नलेज दिएर थोरै काममा चाहिँ तपाईँहरू जानुहुन्छ। त्यसले गर्दा त्यो थोरै नलेज लिएर धेरै काममा जान आँट्नु भएको छैन नि त। 8 महिनामा यति धेरै सिक्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ भने अरू जब देख्नुहुन्छ नि अरू स्टाफहरू जब काम पाएपछि ती अरूहरूलाई चाहिँ केही पनि काम आउँछ, मलाई त यति धेरै आउँछ भने तपाईँलाई आफै फिलिङ आउँछ। तपाईँलाई त्यस्तो जब सपोर्ट गर्नुपर्ने, तपाईँलाई हेल्प लिनुपर्ने त्यस्तो हुँदै हुँदैन। र तपाईँले यति कुरा चाहिँ याद गर्नु, तपाईँले भोलि काम आएन भने पनि तपाईँले आफै कसरी सल्भ गर्ने भनेर त्यो पनि एउटा नलेज लिएर जानुहुन्छ। That's why you don't have to worry about that.
अब अहिले यति धेरै अब फ्रडहरू हुन्छ होइन, यति धेरै स्क्याम कलर आउँछ, त्यही भएर पनि होला स्टुडेन्टहरूले सोध्ने अरू चाहिँ तपाईँहरूसँग पढिसकेको स्टुडेन्टहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ, उहाँहरूसँग कुरा गर्न मिल्छ भनेर पनि कतिजनाले सोध्नुहुन्छ क्या।
एब्सोल्युटली. म्यामलाई नम्बरमा कन्ट्याक्ट गर्नु होला, माथिको नम्बरमा होइन। अनि त्यस्तो छ भने definitely we can help you, तपाईँलाई कसैसँग कनेक्ट गरौँला अनि मजाले कुरा गर्न सक्नुहुन्छ। त्यस्तो स्क्याम सिस्क्याम सोच्नु पर्दैन। तपाईँहरू भेट्न चाहनुहुन्छ भने लस एन्जलसमा आउनुहोस् होइन, मजाले भेट्न सकिन्छ। अब म आफै एभरेस्ट IT चलाउँछु, म आफै माइक्रोसफ्टमा पनि काम गर्छु, त्यसले गर्दा यहाँ त्यस्तो के अरे सोच्न चाहिँ जरुरी छैन। बरु पढ्छु, कसरी पढ्ने र कसरी म आफ्नो करियर चेन्ज गर्न सक्छु र म यो आज गरेरै छोड्छु भनेर चाहिँ एउटा चाहिँ बनाएर आउनु होला।
अनि अब यो चाहिँ अब हामीले आफै अब स्टुडेन्टहरूलाई इन्फर्मेसन दिने क्वेसन हो। अब क्लास जोइन चाहिँ कहिलेबाट रेजिस्ट्रेसन गर्न मिल्छ हाम्रो क्लासमा?
ओके, सो अब जहिले पनि हामी जब नयाँ क्लास सुरु गर्दछौँ नि, अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो 2025मा हामीले एनाउन्स गर्दैछौँ होइन, 26को लागि भनेको अब नयाँ क्लास चाहिँ 2026को मार्चबाट सुरु हुन्छ, सुरु नै हुन्छ। तर सुरु भएकै दिन त तपाईँलाई थाहा हुँदैन नि कसरी गर्ने, त्यही भएर हामीले एक महिना अगाडिदेखि नै अनबोर्डिङ गर्छौँ कि। अनबोर्डिङ भनेको तपाईँहरूसँग बसेर त्यसलाई त्यो अब डेटा सेन्टरमा कसरी छिर्ने, क्लासमा कसरी जोइन गर्ने, त्यो टेक्निक्सहरू एक महिना ट्रेनिङ हुन्छ, त्यसको फिस लाग्दैन, it's free of cost हो। अनि त्यतिखेर तपाईँहरूले मजाले अनबोर्डिङ चाहिँ फेब्रुअरीबाट सुरु हुन्छ है। त्यसले गर्दा तपाईँले चाहिँ पढ्ने हो भने अब नोभेम्बरतिर, I would say October नोभेम्बरतिर application भरिसक्नु भएको छ भने रेजिस्ट्रेसन फी पठाउनु भयो भने तपाईँको चाहिँ क्लास रेजिस्ट्रेसन हुन्छ र तपाईँले आफ्नो नेक्स्ट स्टेप्स चाहिँ चाल्न सक्नुहुन्छ। अब यो भिडियो तपाईँले 2026को चाहिँ जनवरी फेब्रुअरी पछि हेर्दै हुनुहुन्छ भने चाहिँ यसपछिको डेट कहिले हो हाम्रो वेबसाइटमा हेर्नु, त्यतिखेर फेरि नयाँ अनबोर्डिङ, अब अनबोर्डिङ जहिले पनि क्लास स्टार्ट हुनेभन्दा एक महिना अगाडिबाट सुरु हुन्छ।
अनि यो पनि मोस्ट सोधिने क्वेसनहरू है, what are the fees, fees कति हो होइन, अनि केही हिडन कस्ट छ कि छैन, अहिले एउटा कुरा भनिन्छ पछि फेरि अरू कस्टहरू निस्किन्छ भनेर पनि सोध्नुहुन्छ।
Fees absolutely,
अनि मलाई क्लास मन परेन या क्लास बिचमा छोड्नु पर्यो भने एनी रिफन्ड छ कि छैन, त्यसको बारेमा भनिदिनु सोध्नुहुन्छ। धेरै क्वेसनहरू आउँछ त्यसको बारेमा,
absolutely yeah. So हाम्रो फिस एकदम सिम्पल छ, $600 पर मन्थ हो। तपाईँले चाहिँ यहाँ युएसमा पठाउनुपर्छ होइन, अथवा युएसमा अथवा नेपालमा पठाउनु मिल्छ भने नेपालमा पठाइदिए पनि हुन्छ। यो चाहिँ $600 फ्ल्याट रेट हो, त्यसमा कुनै हिडन कस्ट छैन है। तपाईँको एक्जाम फी चाहिँ जुन अघि एउटा सर्टिफिकेसनको कुरा आयो, त्यो चाहिँ एक्जाम फी तपाईँले आफै पे गर्नुपर्छ, अरू केही हिडन फिस छैन।
त्यो पनि हामीलाई पे गर्ने होइन,
त्यो पनि हामीलाई पे गर्ने होइन, त्यो पनि त्यो टेस्टिङ सेन्टरलाई नै पे गर्ने, we don't take those payment. अर्को कुरा चाहिँ डिस्काउन्टहरू अथवा चाहिँ अर्को के थियो रिफन्डको कुरा, यो यत्रो डेटा सेन्टर हामीले यो एउटा सानो भयो होइन, अरू 4-5वटा ऱ्याक्सहरू होइन, अलमोस्ट मिलियन डलर इन्भेस्ट गरेर खर्च गरेर खोलेको छ।
रिफन्ड।
यो तपाईँहरूको एकदमै अलमोस्ट फ्री अफ कस्ट, तपाईँले पढ्दै गएपछि थाहा पाउनुहुन्छ। हामीले चाहिँ एउटा नेपालीलाई एउटा मिसनमा छौँ हामी आइटीमा, हाम्रो नेपालीहरूलाई चाहिँ नेपाली दाजुभाइहरूलाई आइटीमा छिराउँ भनेर एउटा मिसनमा म हिँडेको हुनाले दिदीबहिनीहरू पनि एब्सोल्युटली thank you.
दिदीबहिनीहरू पनि।
अनि त्यसले गर्दा चाहिँ यो मिसनमा लागेको हुनाले it's very very least कस्टमा तपाईँलाई पढाइरहेको छौँ। यसमा कुनै डिस्काउन्ट गर्नु मिल्दैन। पढ्दै गएपछि तपाईँहरूले के भन्नुहुन्छ, सर यो त एकदम सस्तो भयो, बरु फिस बढाउनु पऱ्यो भनेर तपाईँहरूले नै पछि भन्नुहुनेछ है। अर्को रिफन्डको चाहिँ रिफन्ड गर्न मिल्दैन, किनकि क्लाउडको लाइसेन्स भयो, यो डेटा सेन्टरको लाइसेन्स भयो, सफ्टवेयर लाइसेन्स भयो होइन, अब जम्मै कुरा युज भइसकेको हुन्छ। And absolutely there is zero refund policy, के पनि रिफन्ड गर्न मिल्दैन। तपाईँले बरु अब यो वर्ष पढ्न सक्नु भएन, पढ्दा पढ्दै छोड्नुभयो भने अर्को वर्ष फेरि जोइन गर्न सक्नुहुनेछ। त्यसको लागि रेजिस्ट्रेसन फी चाहिँ पे गर्नु पर्दैन, तर मन्थली फी चाहिँ पे गर्नुपर्छ because of the data center तपाईँहरूलाई एक्सेस चाहिन्छ।
अरू क्वेसन अहिलेलाई त यति नै क्वेसन हो। I think class चाहिँ बिचमा इनकेस कुनै स्टुडेन्टहरूले बिचमा केही भएर छोड्नु परेको खण्डमा उहाँहरूलाई पुरै फिस चाहिँ तिर्न पर्दैन। के अरे जहाँ छोड्नुभयो त्यहीँबाट हामी there is no contract such thing, contract छैन, सबै तिर्नुपर्छ भन्ने पनि छैन।
जहाँ छोड्नुभयो छोड्नुभयो, done हुन्छ। yeah छैन,
If you think this is not for you, if you think यो क्लास चाहिँ हजुरको लागि राइट होइन भने you can drop any time.
yeah you can drop any time, there is no contract होइन, there is no refund. अनि मन्थली पे गर्ने हो, एकैचोटि पे गर्न खोज्नुभयो भने पनि हामी लिँदैनौँ है बाई the way, किनकि थाहा छैन नि तपाईँले पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, तपाईँको अवस्था कस्तो हुनेछ। अनि तपाईँ पढ्दा पढ्दै नेपाल जानु पऱ्यो भने that's fine, because जहाँबाट पनि पढ्न मिलिहाल्छ। छुट्यो कुनै क्लास छुट्यो भने रिकभरी पनि गर्नु मिल्छ। पढ्छु भन्ने आँट राख्नुहोस्, we will figure it out together. त्यसले गर्दा त्यो ड्रप गर्छु अथवा पढ्न सक्दिनँ भनेर त सोच्दै नसोच्नु। आज more than 600-700, I think 700 स्टुडेन्ट्सले पढेर त्यसको 70-80% स्टुडेन्टहरू जबमा गइसकेका छन्। तपाईँ नेक्स्ट हुनुहुनेछ।
यो मोस्ट अफ the सोध्ने क्वेसनहरू त यति नै हो। I think सबै क्वेसनहरू सबै स्टुडेन्टहरूको सोध्ने रिक्वायरमेन्ट यति नै होला अहिलेलाई। अब अरू क्वेसन फेरि आएछ भने हामी फेरि अर्को भिडियो बनाएर
स्योर स्योर, अरू केही क्वेसन आयो भने फेरि माथिको नम्बरमा कन्ट्याक्ट गर्नु, म्यामले चाहिँ तपाईँलाई रेस्पोन्ड गर्नुहुनेछ। हाम्रो नम्बर त्यही नम्बरमा वाट्सएपमा पनि भेट्नुहुनेछ र इमेल एड्रेस पनि राखिदिन्छु, इमेलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
इनकेस फोन उठेन भने चाहिँ will call you back है।
या कहिलेकाहीँ फोन उठ्दैन, फोनै उठेन भनेर कम्प्लेन नगर्नु होला, म्यासेज छोडिदिनु, टेक्स्ट गरिदिनुहोस् अथवा वाट्सएपमा म्यासेज छोडिदिनुहोस्, will get back to you.
Thank you, हस् नमस्ते।
नमस्ते।